अब सबै मान्य सदस्यज्यूहरूलाई थाहा छ, गाउँले जनताहरूले चाहिँ विभिन्न किसिमको माग गर्छन् अनि माग गरे अनुसारको पैसा नभएको हुनाले सरकारले बनाइदिन सक्दैन। अनि यो सदनमा चाहिँ माननीय सदस्यज्यूहरूले हाम्रो ठाउँमा चाहिँ हाम्रो गाउँमा टेलिफोन पुगेन, मोबाइल पुगेन, अनि चाहिँ के अरे इन्टरनेट पुगेन भनेर माग गर्नुभएको छ। त्यो चाहिँ के छ त म भन्न चाहन्छु भने त्यो माग चाहिँ पुर्याउन सक्ने माग हो सरकारले। त्यसको लागि पैसा नभएर होइन, पैसा भएर पनि सरकारले पैसा खर्च गर्न नसकेर नपुर्याएको हो। र त्यो पैसा कहाँ छ भन्ने कुरा आज म तपाईँहरूलाई देखाउन चाहन्छु। त्यो पैसा नेपाल दूरसञ्चार प्राधिकरणमा ग्रामीण दूरसञ्चार कोष भनेर खडा गरेको एउटा कोष छ, त्यहाँ चाहिँ 16 अरब रुपियाँ छ अहिले छ। सरकारले कुनै बजेट छुट्याउनु पर्दैन के, गाउँ गाउँमा टेलिफोन लैजानुको लागि, इन्टरनेट पुर्याउनु, त्यही पैसा खर्च गरेर अनि सञ्चार मन्त्रालय मार्फत त्यो चाहिँ हामीले पुर्याउन सकिन्छ। त्यो पैसा चाहिँ खर्च होस् र माननीय सदस्यहरू चाहिँ टेलिफोन लैजानुको लागि, इन्टरनेट लैजानुको लागि अरू यहाँ संसदमा कराउने होइन, तपाईँहरू चाहिँ त्यो दूरसञ्चार प्राधिकरण कोषमा सञ्चार मन्त्रालयलाई कराउनु होला। त्यो कोष चाहिँ कसरी खडा भएको हो भने त्यो कोष चाहिँ 2053 सालमा खडा भएको हो र 2% तपाईँले तिर्ने टेलिफोनको प्रयोग गर्दाखेरि तिर्ने पैसाको 2% तपाईँले 1000 रुपियाँ चाहिँ खर्च गर्नुभयो भने 20 रुपियाँ त्यो कोषमा जम्मा हुन्छ। अनि त्यसरी तपाईँहरू सबैले हजार हजार गर्दाखेरि 20 रुपियाँ नेपालभरिकोले 20 रुपियाँ चाहिँ जम्मा गरेर बनेको त्यो कोष हो। त्यो कोष चाहिँ त्यहाँ छ, त्यहाँ चाहिँ जानुहोला भन्ने चाहिँ म अनुरोध गर्दछु। र अन्तमा त्यो अस्ति मैले जुन ट्याक्सीको कुरा उठाएको थिएँ त्यो चाहिँ के रहेछ त भन्दाखेरि 2057 सालदेखि अहिलेसम्म 2072 सालमा चाहिँ अलिकति भूकम्प आउँदाखेरि थपेको रहेछ। 2057 सालमा चाहिँ करिब 7500 वटा ट्याक्सी दर्ता रहेछ र 2072 सालमा भूकम्प आएपछि 1500 थपेको रहेछ र जम्मा चाहिँ 9000 चान्चुन 9000 चान्चुन ट्याक्सीहरू दर्ता छ। अनि सरकारले त्यो ट्याक्सी दर्ता गर्ने सङ्ख्या नबढाइदिएपछि त्यहाँ चाहिँ सिन्डिकेट प्रथा लागू भएको रहेछ। अब 2057 सालदेखि अहिलेसम्म जनसङ्ख्या कति भयो काठमाडौँको? जनसङ्ख्या बढे अनुसारको ट्याक्सीको दर्ता सङ्ख्या बढाउनु पर्ने हो कि होइन? त्यो जानाजानी गरेको नबढाएको। त्यसैले यो ट्याक्सीको सङ्ख्या दर्ता गर्ने सङ्ख्या बढाइयोस्, स्वरोजगार त्यसबाट सिर्जना हुन्छ, त्यो स्वरोजगारीहरूलाई चाहिँ एउटा मौका दिइयोस्। यही हो मेरो भन्ने कुरा। ल, धन्यवाद छ।
यसपछि मान्य सदस्य खुस्बु ओली, समय 3 मिनट। त्यसपछि मान्य महाबिर पुन।
सभामुख महोदय, संविधान संशोधनको कार्यदलले बहसपत्रको मस्यौदा तयार पार्दैछ। छलफलका प्रारम्भिक विषयमा धर्मनिरपेक्षता, संवैधानिक राज संस्था, प्रदेश खारेजीका विषय देखिँदैनन्। जनताका सुझावहरू मागिएका छन्। हामी पनि त्यो कार्यदलमा छौँ। हामीले दिएका सुझावहरू अहिले प्रारम्भिक सूचीमा देखिएका छैनन्। म सरकार र यो दललाई सोध्न चाहन्छु, तपाईँहरूको जनताको क्याटेगोरीमा यो देश चाहिँ वैदिक हिन्दू बौद्ध सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आम नागरिकहरू जनता हुन् कि होइनन्? म तपाईँहरूलाई सोध्न चाहन्छु, अभिभावकको रूपमा राज संस्था, संवैधानिक राज संस्था चाहिन्छ भन्ने नागरिकहरू तपाईँहरूको जनता हुन् कि होइनन्? र प्रदेश सरकार बोझिलो भयो, आर्थिक रूपमा बोझिलो भयो, यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने नेपाली नागरिकहरू तपाईँहरूको लागि जनता हुन् कि होइनन्? एकपटकको नेपाली सधैँको नेपाली हुनुपर्छ भन्ने मान्यता बोक्ने नागरिकहरू नेपाली जनता हुन् कि होइनन्? जनताको सुझाव त पहिला पनि लिएको थियो सभामुख महोदय, त्यति बेला ती विचारहरूलाई जुट र प्लास्टिकका बोरामा थन्काइएको थियो। यसपटक डिजिटल बोरामा थन्क्याउने हो कि भनेर हामी त्यसलाई नजदिकबाट निहालिराखेको छौँ। त्यति पनि बेला पनि जनतालाई भनिएको थियो, शासन व्यवस्था, राज्य संरचना जस्ता केही विषय उत्कृष्ट छन्, बाँकी कुरा समयअनुसार सम्झौता गरौँला भनेको थियो। यसपटक हामी यो बाँकीको सम्झौता गर्ने छैनौँ सभामुख महोदय। 2062 सालमा यो देशलाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता लाँदै गर्ने निर्णय 12 बुँदे बैठकमा पनि थिएन, 8 बुँदे बैठकमा पनि थिएन, तर पनि नेपाललाई शिखर बैठकमा पनि नभएको कुरालाई नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने जनादेश नहुँदा हुँदै पनि धर्मनिरपेक्ष राष्ट्र बनाइयो। त्यस बेलाको प्रतिनिधि सभालाई पनि पूर्व रूपमा पूर्व जानकारी नदिकन, व्यापक राष्ट्रिय बहस नगरिकन नेपाललाई धर्मनिरपेक्ष बनाइयो। आज धर्मनिरपेक्षताको नाममा वास्तवमा के भइरहेको छ? के सरकारले धर्मनिरपेक्षताको नाममा भइराखेको धर्मान्तरण देख्दैन? के पश्चिमाहरूको प्रभावमा हिजो शून्यको सङ्ख्यामा रहेका इसाईहरूले आज यो देशमा गरिबी र पछौटेपनको फाइदा उठाएर जुन किसिमले धर्मान्तरण गराइराखेको छ, के त्यो दृश्य यो सरकारले देखेको छैन? त्यसकारण पनि हामीले यो बहसमा यो मुद्दाहरू आउनुपर्छ भनेर भनिराखेको छौँ। सभामुख महोदय, म यहाँलाई आग्रह गर्न चाहन्छु, राज संस्था मान्नेहरू पनि नेपाली नागरिक नै हुन्। राजा चाहिन्छ कि चाहिँदैन होइन, राज संस्थाको दार्शनिक, ऐतिहासिक र सभ्यतागत आधारबारे इन्स्टिट्युसनल लेभलमा पर्याप्त डिस्कोर्स हुनु आवश्यक छ। सभामुख महोदय, यसपटक पनि म सरकारलाई स्पष्ट रूपमा सचेत गराउन चाहन्छु, यदि संविधान संशोधनको अन्तिम मसौदासम्म यी विषयहरूलाई गम्भीर रूपमा समेटिएन भने देशभरिका सनातन धर्म मान्ने नागरिकहरू, राष्ट्र पहिचानको रक्षामा उभिने शक्तिहरू, राज संस्था चाहनेहरूले अन्तिम र निर्णायक लडाइँ लड्नुपर्नेछ। श्रीकृष्णको हातमा बाँसुरी पनि थियो र सुदर्शन चक्र पनि थियो। यो कुरा यो संसद, यो सरकार र सत्तापक्षले नबिर्सियोस्। धन्यवाद।
मान्य सदस्य प्रकाश पाठक, समय 3 मिनट। यसपछि मान्य गीता गुरुङ।
सम्माननीय सभामुख महोदय, सन्तान प्राप्ति हुन नसकेका दम्पतिका लागि दत्तक एडप्सनको व्यवहारिक कानुन नहुँदा नेपालमा हजारौं दम्पति ठुलो पीडामा रहेका छन्। झापा दमक निवासी मिलन आचार्य विगत 12 वर्षदेखि सन्तान प्राप्तिका लागि नेपाल तथा भारतका विभिन्न अस्पतालहरूमा निरन्तर उपचारका लागि पुगे। आधुनिक प्रविधि आइभीएफको समेत प्रयोग गरे। आर्थिक, शारीरिक र मानसिक रूपमा सक्दो सबै प्रयास गरेपछि पनि उनी सफल भने हुन सकेनन्। उपचारका विकल्पहरू समाप्त भइसके पनि उनको अभिभावक बन्ने चाहना भने अझै जीवितै रहेको छ। उनी जस्तै नेपालमा विवादित दम्पति मध्ये झन्डै 20% दम्पति दत्तकका लागि राज्यको सहजीकरण खोजिरहेका छन्। नेपालको विद्यमान कानुनी व्यवस्था अत्यन्त जटिल, झन्झटिलो र लामो भएकाले सामान्य नागरिकका लागि यो बाटो व्यवहारमै असम्भव जस्तै बनेको छ, जसका कारण थुप्रै दम्पतिहरू गहिरो मानसिक तनावमा बाँचिरहेका छन्। निराशा यति धेरै बढेको छ कि कहिलेकाहीँ चाहिँ गलत मनसायहरू पनि अभिव्यक्त हुने गरेका छन्। अर्कोतर्फ हजारौं अनाथ तथा असहाय बालबालिकाहरू सुरक्षित परिवारको खोजीमा प्रतीक्षा गरिरहेको अवस्था पनि नेपालमै छ। नेपालमा दुवै आमा बुवा गुमाएका आधिकारिक अनाथ बालबालिकाहरूको यकिन तथ्य त छैन, तर विभिन्न सङ्घ संस्था र अन्तर्राष्ट्रिय अध्ययनका अनुसार नेपालमा विभिन्न खालका जोखिममा परेका तथा पूर्ण आंशिक अनाथ बालबालिकाको सङ्ख्या करिब 10 लाखभन्दा बढी रहेको छ। सभामुख महोदय, कानुनी जटिलताले न दम्पतिलाई अभिभावक बन्न दिन्छ न अनाथ बालबालिकालाई परिवार पाउन। यो अवस्था मानवीय दृष्टिले मात्र होइन, राज्यको जिम्मेवारीका हिसाबले पनि गम्भीर विषय हो। त्यसैले दत्तक अर्थात् सन्तान ग्रहण प्रक्रियालाई सरल, छिटो, पारदर्शी र नागरिक मैत्री बनाउने गरी आवश्यक कानुनी परिमार्जन यथाशीघ्र गरिदिनु हुन सभामुख मार्फत नेपाल सरकार र कानुन मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गीता गुरुङ, समय 4 मिनट। त्यसपछि मान्य सदस्य ध्रुव राज राई।
सभामुख महोदय, यो गरिमामय सदनमा बोल्दै गर्दा मेरो मनमा केही गम्भीर प्रश्न, आँखामा केही सम्झन लायक अनि केही बिर्सन लायक दृश्यहरू सलबलाइरहेका छन्। हालैमा नेपाल सरकारले विगतका विभेदका लागि दलित समुदायसँग माफी मागेको छ। मलाई लाग्छ यो कदम न्यायोचित र प्रशंसनीय छ। म यसको लागि नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सँगैमा सभामुख महोदय मार्फत एउटा प्रश्न छोड्न चाहन्छु कि हामीले अझै पनि समाजको एउटा ठुलो तस्बिरलाई बिर्सिरहेका त छैनौँ? सभामुख महोदय, अहिले मैले यहाँ बोल्दै गर्दा ती करोडौँ आमा, दिदीबहिनी र छोरीहरूलाई सम्झेर बोल्दैछु जसको रगत र पसिनाले यो देशको पवित्र भूमि सिन्चित छ, तर अफसोस उनीहरू इतिहासको पानामा केवल अदृश्य भएर जिउनु परेको तितो यथार्थ छ। नेपालको इतिहास साक्षी छ सभामुख महोदय, हामीले छोरीलाई देवीको रूपमा पूजा त गऱ्यौँ, तर उनीहरूलाई मान्छे भएर जिउने अधिकार भने कुनै न कुनै रूपमा हनन गरिरह्यौँ। कहिले सती प्रथाको नाउँमा जिउँदै जलाइयो, राज्य ठुलो ठुलो हेरिरह्यो। कहिले बोक्सीको लान्छना लगाएर गलत्याइयो, कानुन निरीह बन्यो। कहिले महिनावारी जस्तो प्राकृतिक प्रक्रियालाई पाप करार गरेर छाउगोठभित्र थुनियो, त्यसलाई पनि समाजले मौन समर्थन गर्यो। हाम्रा आमाहरूलाई सम्पत्तिमाथि आफ्नो अधिकार प्रस्तुत गर्न वर्षौँ समय लाग्यो। त्यति मात्र होइन, आफ्नै छोराछोरीलाई नागरिकता दिलाउने सवालमा उहाँहरू दोस्रो दर्जाको नागरिक बनाइनु भयो। अहिले हामी 21औँ शताब्दीमा छौँ सभामुख महोदय, तर अझै पनि हाम्रा छोरीहरू दाइजोको नाममा जलिरहेका छन्, कार्यस्थलमा हिंसा भोगिरहेका छन् र घरेलु हिंसाको अँध्यारो कोठामा पिल्सिएर बसेका छन्। त्यस कारणले गर्दा अब राज्यले गरेको यो संरचनागत विभेदको विषयमा मुख खोल्ने कि नखोल्ने, यदि दलित समुदायसँगको माफी न्यायको सुरुवात हो भने महिला दिदीबहिनीसँगको माफी सभ्यताको परिचय हो सभामुख महोदय। अब राज्यले भन्न सक्नुपर्छ, हो हामीले तिमीहरूको सपनाको घाँटी निमट्यौँ र तिमीहरूलाई नीति निर्माणको तहबाट दूर दूर पर धकेल्यौँ। यो भन्दै गर्दा म विगतमा भएका केही राम्रा उदाहरण पनि यहाँ पेश गर्न चाहन्छु। 2016 सालमा महामानव बीपी कोइरालाले आफ्नो क्याबिनेट निर्माण गर्दै गर्दा बैतडीकी द्वारिका देवी ठकुरानीले स्वास्थ्य सहायक मन्त्री बनाउनु भएको थियो, जो चाहिँ नेपालको मात्र होइन दक्षिण एसियाकै पहिलो महिला मन्त्री हुनुहुन्थ्यो। त्यस्तै गरी सम्मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, जसले 2052 सालमा महिला मन्त्रालयको स्थापना गर्नुभयो र उहाँले नै 2058 सालमा राष्ट्रिय महिला आयोगको गठन गर्नुभएको थियो। म आज यो महत्त्वपूर्ण क्षणमा दुवैजना सम्मान्य पूर्व प्रधानमन्त्रीहरूप्रति उच्च सम्मान व्यक्त गर्दै सम्पूर्ण महिला दिदीबहिनीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सभामुख महोदय मार्फत नेपाल सरकारसँग समक्ष म निम्न माग राख्न चाहन्छु। विगतका जति पनि कुप्रथा र विभेदकारी कानुनका कारणले गर्दा महिलाहरूले पीडा सहनु पर्यो, त्यसका लागि नेपाल सरकारले औपचारिक रूपमा सार्वजनिक रूपमा महिलाहरूसँग माफी माग्नु पर्दछ र त्यो माफी केवल शब्दमा मात्र होइन सभामुख महोदय, उनीहरूको प्रतिनिधित्वको सुनिश्चितता, आर्थिक आत्मसम्मान र आत्मनिर्भरता सहितको रहनु पर्दछ। हामीले सरकारको नीति तथा कार्यक्रमलाई हेऱ्यौँ, त्यहाँ महिलाको विषय खासै समेटिएको देखिएन। अब आउने बजेटमा ग्रामीण भेगमा नङ्गा खियाइरहेका महिलादेखि सहर बजारमा उद्योग व्यवसाय हाँकिरहेका र विभिन्न पेसा व्यवसायमा संलग्न महिलाहरूलाई न्यायको अनुभूति गर्ने गरेर सरकारले बजेट लिएर आओस्। यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र तबसम्म अधुरो र अपुरो रहन्छ जबसम्म आधा आकाश भनिए ढाकिएका भनिएका महिलाहरूको आँखाको आँसु पुछिन्न, जबसम्म उनीहरूको योगदानको उचित कदर यो राज्यले गर्न सक्दैन। इतिहासले हामीलाई प्रश्न गर्नेछ सभामुख महोदय, तिमीले न्याय त देऊ तर के ती महिलाहरूलाई देऊ जसले तिम्रो अस्तित्व सदैव बचायो? केही दिन अगाडि शीतल निवासमा आयोजित नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहणको क्रममा देखिएको तस्बिरले आम महिला वृत्तलाई झस्काएको छ, हामीलाई भित्रैदेखि हल्लाएको छ। आज हामी हेर्न सक्छौँ राज्यको कार्यपालिका, न्याय, सुरक्षादेखि संवैधानिक निकायका अधिकांश पदहरूमा पुरुषहरूले नेतृत्व गरिरहनु भएको छ। यो भन्दै गर्दा मैले उहाँहरूको क्षमतामाथि प्रश्न चिन्ह उठाउन कदापि खोजेको होइन, तर यो दृश्य देख्दै गर्दा कता कता हामीले समावेशी लोकतन्त्रको कुरा कता कता कागजमा मात्र सीमित हुँदै छैन भनेर हामी झस्किएका छौँ सभामुख महोदय। योतर्फ म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ध्रुवराज राई, समय 3 मिनट। त्यसपछि मान्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, म आज किसानकै कुरा जो बाँदरसँग सम्बन्धित कुरालाई जनताहरूको कुरालाई यहाँ सदनमा उठाउन चाहन्छु। धेरै माननीयहरूले जिस्किँदै ख्याल ठट्टा गर्दै भन्नुभएको होइन, जनताको पीडा नै आवाजहरू बुलन्द भइरहेको छ। बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला। कतिले यसलाई बचाउनुपर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ। बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। यसलाई कति मान्छेले होचाइरहेको भिडियोहरू आइरहेको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ। ल कति छलफल गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो। सबै मानवजीवहरूलाई म अनुरोध गर्न चाहन्छु, जनता रुवाएर कुनै पनि आतङ्क मचाउने चिजलाई पाल्न सकिन्न। जनता रुवाएर कुनै पनि देश छोड्न बाध्य बनाउनेलाई हामी पाल्न सकिन्न। तपाईँलाई लाग्छ आज तपाईँ हामीले खाएको भत्ता पनि त्यो बाँदर गोठाला गर्दै हुर्काको आमा बाउको छोरा छोरीहरूले विदेशबाट पठाइरहेको छ नि, उहाँहरूको पीडा हामीले भनिरहेका छौँ। सभामुख महोदय, यसको विषयमा छलफल हुनुपर्छ। यदि जनताको आवाजहरूलाई कसैले पनि दबाउन चाह्यो भने म अनुरोध गर्न चाहन्छु, एकचोटि सोच्नका लागि सबै मान्छेहरूलाई अनुरोध गर्न चाहन्छु, यो आवाजहरू चान्चुने आवाज होइन। जनताको बाँदरप्रतिको आक्रोशको आवाजहरू चान्चुने आवाज होइन।
भुइँ मान्छेहरूको आवाज हो, जसलाई दमन गर्यो भने तपाईप्रति भोलि आइलग्न सक्छ। हिजो कसैले कसैको घर जलायो होला, भोलि बाँदरले दुःख दिएको मान्छेहरू आएर तपाईँको घर कब्जा गर्न सक्छ। भन्नुको आशय यो होइन कि मान्छे आक्रोशित हुँदाखेरि के के हुँदो रहेछ भन्ने कुराको मैले ख्याल मात्रै गराएको। यो सदनमा छलफल हुनुपर्छ, सरकारले यसलाई सिरियसली हेर्नुपर्छ र आज जति हाँसी मजा उडाइरहेको छ, जति जनताहरूलाई हेपिएको छ, यो आवाजहरूलाई कदापि दमन नगर्नको लागि अनुरोध गर्न चाहन्छु। के गर्ने हो, दुई तिनवटा हिसाबबाट हिजोको प्र्याक्टिसहरू पनि छ। जतिखेर जनताहरूलाई बन्दुक दिन्छ, अहिले सोखको लागि बन्दुक दिने होइन, आज सोखको लागि महँगा महँगा बन्दुकहरू पनि जनताले अथवा धेरै शौकिनहरूले ट्याक्स तिरेर बोकेको हामी भेट्छौँ, ट्याक्स तिरेर राखेको हामी भेट्छौँ। कुन मन्त्रालय अन्तर्गत हो, जनतालाई बन्दुक दिनुपर्ने हो कि? हामी छलफल गरौँ। बन्दुक दिनु भन्ने बित्तिकै त्यहाँ सबै चिज मान्छेहरूले बुझ्ने कुरा फरक फरक हिसाबले बुझ्न सक्छ, तर हिजोको अभ्यासहरू हेर्दाखेरि
मान्य सदस्य, समय सकियो।
यो चिजमा ध्यान केन्द्रित गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य मधुकुमार चौलागाई, समय 3 मिनेट। यसपछि मान्य सदस्य बुद्धि प्रसाद पन्त।
सम्माननीय सभामुखज्यू, म यो सदनमा उभिँदै गर्दा कर्णालीबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यूहरूले कर्णालीको पीडा बोल्दै गर्दा मलाई पनि झस्काइरहन्छ काभ्रे क्षेत्र नम्बर 1 को पीडाले। राजधानीबाट 29 किलोमिटर पार गरेपछि पुग्न सकिने काभ्रेको क्षेत्र नम्बर 1। सम्माननीय सभामुख महोदय, त्यो क्षेत्र नम्बर 1 को धुलीखेल राष्ट्रिय राजमार्गले केही भागहरू छोएको छ। नवबुद्ध नगरपालिका राष्ट्रिय राजमार्गको 33 किलोमिटरले छोएको छ र यता काभ्रे भन्ज्याङबाट दाप्चासम्मलाई हेर्ने हो भने जम्मा 6 किलोमिटरले छोएको छ। उता चौरी देउराली जम्मा 18 किलोमिटर छ भने रोसी जम्मा 2 किलोमिटर मात्रै बाटो छ, त्यो कालोपत्रे भएको बाटो छ। खानीखोला महाभारतको अवस्था त्यस्तै छ। खानीखोलाको तालढुङ्गा राष्ट्रिय पञ्चायतमा पनि सुनिन्थ्यो, अहिले पनि सुन्न पाइन्छ। राष्ट्रिय पञ्चायतमा खोपासी तालढुङ्गा राजमार्ग बन्दैछ भन्ने कुरा के साँचो हो भनेर भन्ने गरेको सुनिन्थ्यो। आज त्यो राजमार्ग जम्मा 2.5 किलोमिटर मात्रै बनेको छ। मैले यहाँ जोड्न खोजेको विषय के हो भने काभ्रे क्षेत्र नम्बर 1 868 वर्ग किलोमिटरमा फैलिएको छ। यो 868 वर्ग किलोमिटरमा फैलिएको काभ्रे क्षेत्र नम्बर 1 मा 1,61,796 जना जनसङ्ख्या रहेका छन्। तर त्यहाँको बाटोको अवस्था हेर्ने हो भने अहिलेसम्म जम्मा 81.5 किलोमिटर बाटो मात्रै कालोपत्रे भएको अवस्था छ। सम्माननीय सभामुख महोदय, के राज्यको वितरण प्रणाली यही हो? के राज्यले यसै गरी हेला गरिराख्ने हो काभ्रेको क्षेत्र नम्बर 1लाई? यो अबका दिनहरूमा पनि म सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। काभ्रे क्षेत्र नम्बर 1 को यो भौतिक पूर्वाधारको क्षेत्रमा भएको लथालिङ्ग अवस्था, भौतिक पूर्वाधारको क्षेत्रमा गरिएको व्यवस्थालाई यदि ध्यान नदिने हो भने काभ्रे क्षेत्र नम्बर 1 का जनतालाई अब यो सही हुनेवाला छैन। त्यसकारण म सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु, यसपालि बजेट विनियोजन गर्दा काभ्रे क्षेत्र नम्बर 1 ले तिरेको करको न्यायोचित वितरण होस्, अन्यथा काभ्रे क्षेत्र नम्बर 1 का जनताले विद्रोहको आवाज उठाउनेछन्, चेतावनी दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, जनताले स्वच्छ खानेपानी खान पाउनुपर्छ। राज्यले थुप्रै ठाउँमा लिफ्टिङ आयोजनाहरू सञ्चालन गर्यो। लिफ्टिङ आयोजनाहरू सञ्चालन गर्दै गर्दा खण्ड खण्डमा राज्यले मोटरहरू जडान गरेको छ। ती मोटरहरू थुप्रै विद्युत युनिटहरू खपत गर्ने खालका परे, जसको कारणले गर्दाखेरि विद्युत